नमस्ते पेको रेफर एन्ड अर्न सिस्टमको बारेमा चाहिँ कुरा गर्छु। यसमा चाहिँ पर रेफर चाहिँ रु 25 रुपियाँ चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। यानि कि तपाईँले यसमा एकाउन्ट क्रिएट गर्न बित्तिकै रु 25 पाउनुहुनेछ र पर रेफर रु 25 को दरले चाहिँ तपाईँले यसबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र यसमा तपाईँले कुनै केवाइसी पनि फिल गर्नु पर्दैन, जस्ट एकाउन्ट क्रिएट गरिसकेपछि तपाईँले यो एमाउन्टहरू चाहिँ अर्निङ गर्न सक्नुहुनेछ है त। ओके, अब तपाईँले चाहिँ यसमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो नमस्ते पे एप्लिकेसनलाई चाहिँ सुरुमा इन्स्टल गर्नु होला। भिडियोको डिस्क्रिप्सन बक्सतिर पनि पाउनुहुनेछ यो एप्लिकेसनको लिङ्क र तपाईँले चाहिँ एउटा रेफर कोड पनि पाउनुहुनेछ, त्यो पनि तपाईँले चाहिँ सम्झिराख्नु होला। र तपाईँले चाहिँ जस्ट यो एप्लिकेसनलाई चाहिँ ओपनमा क्लिक गरिदिनु होला। इन्स्टल गरिसकेपछि ओपनमा एकचोटि क्लिक गरिदिनु होला र तपाईँले सुरुमा चाहिँ यसमा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र एकाउन्ट क्रिएट गर्नको लागि यो रजिस्टर भन्ने बटन छ, सो यसमा एकचोटि क्लिक गरिदिनु होला। र यसमा क्लिक गरेर तपाईँले यहाँनिर चाहिँ एउटा एनटिसीको नम्बर राखिदिनु होला र तपाईँले चाहिँ यहाँनिर चाहिँ रेफर कोडको ठाउँमा चाहिँ स्क्रिनमा देखाएको र डिस्क्रिप्सन बक्सतिर कमेन्ट बक्सतिर छ त्यो रेफर कोड, त्यो चाहिँ लगाउनु पर्ने हुन्छ। त्यो लगाएपछि मात्रै त्यो पैसाहरू पाइन्छ। त्यस कारण तपाईँले चाहिँ त्यो कोड चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। जस्ट तपाईँले चाहिँ यो मोबाइल नम्बरको ठाउँमा चाहिँ एउटा एनटिसीको नम्बर चाहिँ लगाइदिनु होला। म पनि एउटा नम्बर लगाउँछु है त। ओके, मैले एउटा मोबाइल नम्बर लगाइसकेको छु र स्क्रिनमा देखाएको रेफर कोडको ठाउँमा चाहिँ स्क्रिनमा देखाएको रेफर कोड चाहिँ लगाइदिनु होला। जस्तो म एउटा रेफर कोड लगाउँछु, तपाईँले यो स्क्रिनमा देखाएको रेफर कोड लगाउनु होला र यहाँनिर चाहिँ यो बक्सामा तपाईँले चाहिँ टिक लगाइदिनु होला यसको टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एक्सेप्ट गर्नको लागि। र तपाईँले यो भेरिफाई लेखेको छ साइड साइडमा देख्न सक्नुहुन्छ। मोबाइल नम्बरमा पनि यो भेरिफाई लेखेको छ र यहाँनिर चाहिँ रेफर कोडमा पनि भेरिफाई लेखेको छ। सो जस्ट यसमा चाहिँ एकचोटि क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ एउटा ओटिपी आउँछ तपाईँको नम्बरमा होइन, जुन नम्बर तपाईँले यसमा चाहिँ लगाउनु भएको छ त्यो नम्बरमा चाहिँ एउटा ओटिपी आउँछ। त्यो ओटिपी चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ लगाउनु पर्ने हुन्छ र यो लगाएर चाहिँ यसमा चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। जस्ट तपाईँले कुन नम्बर लगाउनु भएको छ त्यो नम्बरमा चाहिँ एउटा ओटिपी आएको हुन्छ, त्यो नम्बरको ओटिपी चाहिँ तपाईँले यसमा चाहिँ फिल गर्नुपर्ने हुन्छ। जस्तो कि मेरो चाहिँ यहाँनिर आएको छ ओटिपी आएको छ 3 र 5 35 आएको छ, 35 80 र 97 आएको छ। जस्ट तपाईँले पनि यही तरिकाले ओटिपी लगाएर भेरिफाईमा क्लिक गरिदिनु होला र भेरिफाई क्लिक गरेपछि यो भेरिफाई भइसकेको छ र तपाईँले यहाँ रेफर कोडको ठाउँमा पनि तपाईँले चाहिँ भेरिफाईमा एकचोटि क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि यो पनि भेरिफाई टिक लागिसकेको छ। अब हामीले चाहिँ यो नेक्स्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यो नेक्स्ट बटनमा क्लिक गर्नु होला र तपाईँले यहाँ फर्स्ट नेम राखिदिनु होला, मिडल नेम राखिदिनु होला, लास्ट नेम राख्नु होला र डेट अफ बर्थ राख्नु होला। सो म चाहिँ राख्छु है त। मैले चाहिँ first name, last name, date of birth राखिसकेको छु र तपाईँले मेल फिमेल पनि तपाईँले राखेर तपाईँले नेक्स्टमा चाहिँ एकचोटि क्लिक गरिदिनु पर्ने हुन्छ। यसमा एकचोटि क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि तपाईँले चाहिँ एड्रेस चाहिँ राख्नुपर्ने हुन्छ। सो अप्सनल छ, अप्सनल तपाईँले भर्न पनि सक्नुहुन्छ, नभर्न पनि सक्नुहुन्छ। सो कन्ट्रीमा तपाईँले एकचोटि क्लिक गरेर तपाईँले चाहिँ यहाँ चाहिँ नेपाल चाहिँ तपाईँले सेलेक्ट गर्नु होला होइन, जस्ट नेपालमा एकचोटि क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो कन्ट्री चाहिँ सेलेक्ट भइसकेको छ र तपाईँले प्रोभिन्स भनेको छ होइन, यो चाहिँ तपाईँले चाहिँ सेलेक्ट गर्नु होला। सो म पनि यो चाहिँ डिटेल्सहरू चाहिँ भर्छु, तपाईँले पनि यही तरिकाले तपाईँले आफ्नो अनुसार चाहिँ तपाईँले भर्नु होला, डिस्ट्रिक्ट पनि भर्नु होला। र यति डिटेल्सहरू भरिसकेपछि तपाईँले नेक्स्टमा एकचोटि क्लिक गरिदिनु होला र यसमा नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ डकुमेन्ट भनेको छ। सो जस्ट अब तपाईँले चाहिँ केवाइसीको लागि चाहिँ भनेको छ, हामीले केवाइसी गरिराख्नुपर्ने आवश्यक पनि छैन। जस्तै यसमा एकचोटि क्लिक गरिदिनु होला र त्यसमा एकचोटि क्लिक गरेपछि यहाँनिर चाहिँ पासपोर्ट भनेको छ होइन, यहाँनिर चाहिँ विभिन्न नेसनल आइडी कार्ड भनेको छ। जो यो तपाईँले चाहिँ एउटा कुनै पनि सिलेक्ट गर्नु होला र तपाईँले एउटा सेलेक्ट गरेर तपाईँ चाहिँ नम्बर चाहिँ राखिदिन सक्नुहुन्छ। यदि तपाईँको चाहिँ नागरिकता साथमै छ भने तपाईँले नागरिकता नम्बर राखिदिन सक्नुहुन्छ अथवा छैन भने पनि तपाईँले चाहिँ ऱ्यान्डम कुनै नम्बर चाहिँ तपाईँले लगाइदिन सक्नुहुनेछ यहाँनिर। र त्यो नम्बर लगाएर चाहिँ तर पछाडि तपाईँले केवाइसी गर्न चाहनुहुन्छ भने चाहिँ त्यतिखेर तपाईँले चाहिँ यो डिटेल्सहरूलाई चाहिँ करेक्ट गर्न सक्नुहुन्छ, नत्र भने अहिले चाहिँ जस्ट तपाईँले केही नम्बरहरू लगाएर तपाईँले चाहिँ यो गरिदिनु होला, राखिदिनु होला र तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनु होला। र कन्टिन्यूमा क्लिक गरेपछि हाम्रो एकाउन्ट चाहिँ यहाँनिर चाहिँ क्रिएट भइसकेको छ, रजिस्टर सक्सेसफुली भनेको छ। सो ओकेमा एकचोटि क्लिक गरिदिउँ र यहाँनिर चाहिँ इन्टर पिन भनेको छ। तपाईँको जुन नम्बर राख्नुभएको छ त्यो नम्बरमा चाहिँ एउटा पिन चाहिँ आउँछ होइन, त्यो पिन चारवटा डिजिटको पिन आउँछ, त्यो पिन चाहिँ हेर्नु होला र त्यो पिन हेरेर तपाईँले चाहिँ यहाँनिर चाहिँ फिल गर्नुपर्ने हुन्छ। जस्ट म त्यो पिन चाहिँ यहाँनिर राख्नेछु, जस्तो कि मेरो 0 5 6 र 3 आएको छ। सो यति आएको छ, लगइनमा क्लिक गरिदिन्छु र यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। चारवटा डिजिटको तपाईँले पिन चाहिँ राख्नुपर्ने हुन्छ, त्यो पिन एउटा पिन राख्नु होला र त्यही पिनलाई चाहिँ तलतिर राखिदिनु होला। जस्ट म यहाँनिर चाहिँ एउटा पिन चाहिँ राख्छु है त। ओके, मैले चाहिँ यहाँ चाहिँ एउटा चारवटा डिजिटको पिन राखिसकेको छु र त्यही पिनलाई तलतिर राखिदिइसकेको छु फेरि कन्फर्मको ठाउँमा र चेन्ज पिनमा एकचोटि क्लिक गर्नु होला। र यसमा क्लिक गरेपछि अब चाहिँ हाम्रो चाहिँ पिन चेन्ज सक्सेसफुली भनेको छ। सो लगइनमा एकचोटि क्लिक गरिदिनु होला र लगइनमा क्लिक गरिसकेपछि तपाईँले अब चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ अगाडि चाहिँ बढ्न सक्नुहुनेछ, यानि कि तपाईँले चाहिँ यसमा चाहिँ लगइन गर्न सक्नुहुनेछ। सो अहिलेको पिन राखेर तपाईँले चाहिँ यसमा चाहिँ लगइन गर्नु होला र लगइन गर्दाखेरि मोबाइलमा चाहिँ एउटा भेरिफिकेसन ओटिपी कोड आउँछ होइन, त्यो ओटिपी कोड चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ लगाइदिनु होला। सो मेरो आएको छ 35 74 04 चाहिँ आएको छ। जस्ट तपाईँ पनि कति आउँछ त्यो चाहिँ तपाईँले चाहिँ भेरिफाई लगाएर चाहिँ यसमा भेरिफाईमा क्लिक गरिदिनु होला र त्यति गरेपछि अब चाहिँ हाम्रो एकाउन्ट चाहिँ यहाँनिर चाहिँ क्रिएट भइसकेको छ। सो अहिले यहाँ केवाइसी फिलको लागि लागेको छ। सो अहिले हामीले केवाइसी फिल नगर्दा पनि हुन्छ। अब तपाईँले एकाउन्ट क्रिएट गर्न बित्तिकै रु 25 चाहिँ अर्निङ गरिसक्नु भएको छ। जस्तो कि त्यसको लागि चाहिँ वालेटमा एकचोटि क्लिक गर्नु होला र वालेटमा क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ 25 रुपियाँ चाहिँ हामीले चाहिँ अर्निङ गरिसकेका छौँ र हामीले त्यसबाट पर रेफर पनि 25 रुपियाँ अर्निङ गर्न सकिनेछ। सो त्यसको लागि तपाईँले यो थ्री लाइनमा एकचोटि क्लिक गर्नु होला र थ्री लाइनमा क्लिक गरेर तपाईँले रेफर एन्ड अर्न भन्ने अप्सन छ, यसमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ यहाँ इरोर देखाएको छ, त्यसको लागि तपाईँले यो एप्लिकेसनलाई चाहिँ पुरै क्लोज गरिदिनु होला र एप्लिकेसनलाई क्लोज गरेर फेरि ओपन गर्नु होला। एप्लिकेसनलाई फेरि ओपन गरिसकेपछि यहाँनिर चाहिँ अब तपाईँले ओपन गरेर हेर्दाखेरि त्यो कोडहरू पनि देखिनेछ तपाईँको। त्यस्तो प्रब्लम आउँदाखेरि तपाईँले त्यो चाहिँ युज गर्न सक्नुहुन्छ। जस्ट म यहाँनिर चाहिँ पिन लगाएर चाहिँ हामी लगइन गर्छु र लगइन गरेर चाहिँ अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ रेफर एन्ड अर्न सिस्टममा चाहिँ त्यहाँनिर चाहिँ टक्कसँगले हाम्रो पिन चाहिँ आइसकेको हुन्छ। सो थ्री लाइनमा क्लिक गरेर रेफर एन्ड अर्नमा चाहिँ क्लिक गर्दाखेरि यहाँनिर चाहिँ रेफर कोड चाहिँ देखिसक्नु भएको छ। सो यसै गरेर तपाईँले अब यो रेफर कोड तपाईँले सेयर गरेर चाहिँ अनलिमिटेड रूपमा चाहिँ तपाईँले चाहिँ रु 25 रुपियाँ चाहिँ अर्निङ गर्न सक्नुहुनेछ। अब यहाँबाट अर्निङ गरेको ब्यालेन्सहरूलाई तपाईँले कसरी विथड्र गर्ने अथवा कसरी युज गर्ने त्यसको बारेमा कुरा गरौँ। सुरुमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले नमस्ते पैसा भनेर चाहिँ रु 25 रुपियाँ हामीले पाएका छौँ। सो यहाँनिर चाहिँ मेन ब्यालेन्समा तपाईँले ब्यालेन्स छ भने यहाँनिर मेन ब्यालेन्स देखाउँछ भने यो चाहिँ नमस्ते पैसा रहेको छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ यो यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ 10 दिनमा चाहिँ एक्सपायर हुन्छ भनेको छ। जस्ट तपाईँले चाहिँ यहाँनिर चाहिँ अर्निङ गरेको ब्यालेन्सहरूले चाहिँ 10 दिनभित्र चाहिँ युज गर्नुपर्छ र 10 दिनभित्र युज गरिसकेपछि तपाईँको भइहाल्छ। जस्ट 10 दिनभित्र चाहिँ 10 दिन पछाडि चाहिँ एक्सपायर हुन्छ। यानि कि तपाईँले आज रेफर गर्नुभएको छ भने तपाईँले 10 दिनसम्म चाहिँ त्यो राख्न सक्नुहुन्छ र फेरि अब त्यो 10 दिन पछाडि रेफर गरेको अथवा भोलिको दिन युज गरेको फेरि अर्को 10 दिन, मतलब 10 दिन भनौँ न, जुन दिनदेखि अर्निङ भएको छ ब्यालेन्स, अब आज यो 25 आएको छ भने आजको 10 दिनसम्म चाहिँ हाम्रो यो ब्यालेन्स चाहिँ रहन्छ। त्यतिभित्रमा चाहिँ हामीले यो ब्यालेन्सलाई चाहिँ युज गर्नुपर्छ भनेर भनेको छ। सो र यो ब्यालेन्सलाई युज गर्नको लागि तपाईँले होम अप्सनमा आउनु होला र होम अप्सन आइसकेपछि तपाईँले चाहिँ यसमा चाहिँ डाटा प्याकहरू चाहिँ लिन सक्नुहुन्छ। डाटा प्याक, भोइस प्याकहरू चाहिँ तपाईँले लिन सक्नुहुन्छ यो ब्यालेन्सबाट। तपाईँले डाइरेक्ट ब्याङ्कहरूतिर ट्रान्सफर चाहिँ गर्न सकिँदैन यो ब्यालेन्स। तपाईँले अब डाटा प्याकहरू लिन सक्नुहुन्छ, यानि कि तपाईँको अर्को मोबाइलहरूमा डाटा प्याक लिइदिने अथवा भोइस प्याकहरू लिइदिने, त्यो गरेर पनि तपाईँले चाहिँ यसबाट चाहिँ अर्निङ गर्न सकिहाल्नुहुन्छ। जस्ट उनीहरूसँग पैसा लिने अथवा पैसा लिएर चाहिँ हामीले चाहिँ डाटा प्याकहरू, भोइस प्याकहरू चाहिँ लिइदिने गर्दा भइहाल्छ। त्यसको लागि तपाईँले यो डाटा प्याकमा क्लिक गर्नुहोला र डाटा प्याकमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब कुन नम्बरमा चाहिँ डाटा प्याक अथवा भोइस प्याक लिने हो त्यो नम्बर चाहिँ तपाईँले यसमा फिल गर्नुपर्ने छ। जस्तो कि यसमा चाहिँ एउटा एनटिसीको नम्बर चाहिँ फिल गरिदिनु होला। मैले एनटिसीको नम्बर चाहिँ यहाँ फिल गरिसकेको छु र नेक्स्टमा एकचोटि क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेपछि तपाईँको अब डाटा प्याक अब भोइस प्याकहरू यहाँनिर चाहिँ ब्राउज प्लान्समा चाहिँ एकचोटि क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ अब प्याकहरू देखाइरहेको छ र कुन प्याक चाहिँ तपाईँले लिन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँ अब धेरै प्याकहरू अब रहेका छन्, यानि कि एनटिसीमा तपाईँले चाहिँ कुन चाहिँ प्याक चाहिँ लिन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले चाहिँ आफ्नो ब्यालेन्स अनुसार, आफ्नो आवश्यकता अनुसार चाहिँ सेलेक्ट गर्नु होला। यानि कि तपाईँले अरूलाई लिन चाहँदै हुनुहुन्छ भने त्यो नम्बर लगाएर तपाईँले चाहिँ लिइदिन सक्नुहुनेछ। जस्तो कि अब यो एउटा म चाहिँ तपाईँले जस्ट अब यहाँ चाहिँ देखाउनको लागि चाहिँ एउटा चाहिँ म गर्नेछु। यसमा एकचोटि क्लिक गर्छु सुरुमा र त्यसपछि तपाईँले चाहिँ नेक्स्टमा क्लिक गर्नुभयो भने चाहिँ हामीले चाहिँ यो प्याक चाहिँ आउनेछ। तपाईँको ब्यालेन्स अनुसार अथवा आवश्यकता अनुसार तपाईँले सेलेक्ट गरेर नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको डाटा प्याक अथवा भोइस प्याक चाहिँ एक्टिभेट हुनेछ। सो यही तरिकाले तपाईँले चाहिँ यो ब्यालेन्सहरूलाई चाहिँ युज गर्न सक्नुहुनेछ र पर रेफर तपाईँले चाहिँ 25 रुपियाँ त्यो अर्निङ गरेको ब्यालेन्सहरूलाई युज गरेर तपाईँले चाहिँ राम्रो इन्कम पनि गर्न सक्नुहुनेछ। जस्ट तपाईँले चाहिँ रेफर गर्नु होला होइन, रेफर गरेर चाहिँ पर रेफर 25 रुपियाँ चाहिँ अर्निङ गर्नु होला र अर्निङ गरेको ब्यालेन्सहरूलाई यही तरिकाले चाहिँ युज गर्नु होला है त। रेफर कोड चाहिँ लगाइदिनु होला। जस्तो म एउटा रेफर कोड लगाउँछु, तपाईँले यो स्क्रिनमा देखाएको रेफर कोड लगाउनु होला र यहाँनिर चाहिँ यो बक्सामा तपाईँले चाहिँ टिक लगाइदिनु होला।